आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईले प्रयोग गरिरहनु भएको एनसेल र एनटिसीको सिम कसको नाममा छ त्यो कसरी चेक गर्ने यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि आफूले प्रयोग गरिरहेको सिम कसको नाममा छ भनेर हेर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईले कुनै पनि सिम अरूको नामको सिम प्रयोग गरिरहनु भएको छ भने यो गैर कानुनीको हुन्छ। तपाईले अरूको नामको सिम प्रयोग गर्न पाउनुहुन्न, किनकि तपाईले प्रयोग गरेको सिम अरूको नाममा छ तर उक्त व्यक्तिले कुनै पनि गैर कानुनी कार्य गर्यो भने इन्भेस्टिगेसनको लागि तपाई पनि तानिन सक्ने सम्भावना हुन्छ, तपाई पनि कानुनी झमेलामा फस्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि अरूको नामको सिम तपाईले प्रयोग नगर्नुहोला। त्यसैगरी तपाईले आफ्नो नामको सिम पनि अरूलाई प्रयोग गर्न नदिनुहोला, किनकि तपाईको सिम प्रयोग गरेर कुनै पनि व्यक्तिले मोबाइल ब्याङ्किङ ह्याक गरेछ अथवा उक्त नम्बरबाट अनावश्यक कुराकानीहरू भएका छन् अथवा उक्त फोन नम्बर प्रयोग गरेर कुनै पनि व्यक्तिलाई गाली गलौज गरेको छ भने इन्भेस्टिगेसनको लागि तपाईलाई पनि तानिन सक्ने सम्भावना हुन्छ र तपाई पनि कानुनी झमेलामा फस्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि अरूको नामको सिम प्रयोग गर्नु अथवा आफ्नो सिम अरूलाई प्रयोग गर्न दिनु यो दुवै कानुन विपरीत छ। त्यसकारणले तपाईले अरूको नामको सिम पनि प्रयोग नगर्नुहोला र आफ्नो नामको सिम पनि अरूलाई प्रयोग गर्न नदिनुहोला। अब लागौँ आजको मेन टपिकतर्फ। अब तपाई एनसेल प्रयोगकर्ता हुनुहुन्छ भने तपाईले प्रयोग गरिरहेको सिम कसको नाममा छ त कसरी हेर्ने, त्यसका लागि तपाईले आफ्नो मोबाइलको डायल प्याडलाई ओपन गर्नुहोस्। डायल प्याडलाई ओपन गरेपछि *9966# डायल गर्नुहोस् र यसलाई एनसेलबाट कल गर्नुहोस्। एनसेलबाट कल गर्न साथ तपाईले प्रयोग गरिरहेको सिम कसको नाममा छ भने तपाईको त्यहाँ नाम देखाउँछ र तपाईले यसरी चेक गर्न सक्नुहुनेछ। त्यसैगरी तपाई एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने तपाईले *922# डायल गरेर यसलाई कल गर्नुहोस्। एनटिसीबाट कल गर्न साथै तपाईको मोबाइल नम्बर र कसको नाममा छ उक्त व्यक्तिको नाम यहाँ सो गर्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग आफूले प्रयोग गरिरहेको एनसेल र एनटिसीको सिम कसको नाममा छ भनेर तपाईले पत्ता लगाउन सक्नुहुनेछ। अब त्यसैगरी तपाईले प्रयोग गरिरहेको सिम तपाईले खरिद गर्नुभएको थियो तर तपाईको नाम त्यहाँ छैन भने तपाईले सम्बन्धित नेपाल टेलिकममा एनटिसी छ भने अथवा एनसेल छ भने एनसेल कस्टमर केयर सेन्टरमा गएर तपाईले आफूले प्रयोग गरेको सिम अर्को नाममा छ भने तपाईले आफ्नो नाममा ल्याउन सक्नुहुनेछ। तर त्यसका लागि भने तपाईले सम्बन्धित डकुमेन्टहरू पेश गर्नुपर्ने हुन्छ, तपाईको आइडी कार्डहरू पेश गर्नुपर्ने हुन्छ र त्यहाँ एउटा फर्म भरेर पेश गर्नुपर्ने हुन्छ। हो, यसरी तपाईले आफूले प्रयोग गरिरहेको सिम अर्को नाममा छ भने आफ्नो नाममा ल्याउन सक्नुहुन्छ र अरूको सिम प्रयोग गरिरहनु भएको छ भने त्यसलाई बन्द गरेर अथवा तपाईले आफ्नै नामको नयाँ सिम खरिद गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नबुझेको कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you for this video watching.